धन्यवाद, धन्यवाद। तिनै लोकका सृष्टिकर्ता महान जीवित परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। आज साँच्ची नै यो दिन बनाइदिनु भयो परमात्मा, यो खुसी दिनुभयो परमात्मा, यसको लागि हजुरलाई अन्तर्हृदयदेखि नै करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। आज ईश्वर हाम्रै आत्मामा हुनुहुँदो रहेछ, हामी बाहिर खोज्दै हिँड्यौँ र त्यो ईश्वरलाई आज चिनाइदिनु हुने, आफू जलेर जसरी मैन जलेर अरूलाई उज्यालो दिनुभयो, त्यसरी नै आज आफू जलेर आफूले दुःख कष्ट सहेर आज हामीलाई यो खुसीको जीवन दिनुहुने हामी सम्पूर्णका आत्मिक गुरु आज जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर र उपप्रमुख आदरणीय सुशीला कतेल गैरे म्याम हजुर र त्यसै गरी सहप्रमुख विजयदीप गैरे सर हजुरलाई पनि म सिङ्गो हाम्रो बर्दुबई शाखाको तर्फबाट नम्र नमस्कार साथै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त आज ईश्वर कति महान हुनुहुन्छ, आज यो न त सोचेको, न त कल्पना गरेको, न त कहिले देखेको यस्तो महिमा दिनुभएको छ पिता। यो जीवन, यो आशिष, यो उन्नति, यो प्रगति आज ईश्वरले यसरी बढाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी म सुसम्मान गर्न चाहन्छु यसै शाखाका प्रमुख अमृता म्याम हजुर र सहप्रमुख प्रणय श्रेष्ठ सर हजुरलाई पनि म शिर निहुराएर सुसम्मान गर्न चाहन्छु। आज साँच्चै नै ईश्वरले सुसम्मानको योग्य बनाउनु भएको छ। दिन दुखीको पीडा कष्ट होइन, जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गऱ्यौँ, म होइन कि परमात्मा, म भित्र पनि बास गर्ने हजुर हुनुहुन्छ भनेर यो आत्मा बनाएर चल्नु भएको छ। आज दिन दुखी र निर्दोष आत्माको सेवामा लाग्नुहुने दुवैजना म्याम हजुरलाई पनि फेरि पनि म शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि लिडर सर हजुर, म्याम हजुरहरू हुनुहुन्छ, आज अगुवाको काँधमा काँध, साथमा साथ मिलाएर यसरी अगाडि बढ्नु भएको छ। सम्पूर्णमा पनि शिर निहुराएर नम्र नमस्कार साथै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी आज ईश्वरले टिथाएर, ईश्वरले चाहेर, ईश्वरले चुनेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरूमा पनि म सिङ्गो मेरो बर्दुबई शाखाको तर्फबाट शिर निहुराएर उच्च सम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। हामीले ईश्वरलाई दिने भनेकै ताली हो, होइन? जति ताली बजाउँछु त्यति नै दोस्रोवालालाई गाली हुन्छ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज जीवन नै परिवर्तन ईश्वरले गरेर देखाउनु भयो। यो संसारमा सम्भव थिएन। आज यो जीवन दिनुहुने परमात्मा, यो आशिष दिनुहुने परमात्मा, यो उन्नति प्रगति दिनुहुने परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मलाई सुसमाचार सुनाउनु भयो मेरै आफ्नो दिदी मुना दिदी र रेखा दिदी, दुवैजनालाई पनि ईश्वरको भरिपूर्ण आशिष र मलाई गरन चङ्गाई गरिदिनु हुने केन्द्रीय लिडर माया म्याम र इन्द्र म्याम हजुरमा पनि सुसम्मान व्यक्त गर्दै र जति पनि विश्वको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको कार्य परमेश्वर हुनुहुन्छ भनेर एक मन एक चित्त भएर गर्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडर सर म्याम र सम्पूर्ण पवित्र जनहरूमा पनि म परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त आज हामी शुभ दिनमा छौँ, आशिषको दिन, सबातको दिन, विश्रामको दिन, महिमाको दिन, होइन? ईश्वरले विशेष गरी हाम्रै लागि बनाउनु भएको दिनमा छौँ हामी। किनभने जब सुरुवातमा यो सृष्टि अन्धकार थियो, परमेश्वरले के त वचनद्वारा यो सृष्टि बनाउनु भयो। किनभने सुरुवातमा के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। त वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। त वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। जब परमेश्वरले उज्यालो भइजा भन्नुभयो तब उज्यालो भयो, यो सृष्टि बन्यो। र यो सृष्टि बनिसकेपछि यावत कुराहरू बनाउनु भयो, सबै कुरा सुन्दर लाग्यो। र त्यसपछि परमेश्वरले उहाँकै स्वरूपमा हामीलाई बनाउनु भयो र उहाँको स्वरूपमा हामीलाई बनाइसकेपछि उहाँकै प्रशंसा गर्नलाई के त आज यो सुन्दर दिन पनि दिनुभयो। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। आज आशिषको दिन, महिमाको दिनमा हामी उपस्थित छौँ। जति पनि उपस्थित हुनुभएको छ, जतिले पनि समयको बिउ असल आत्माको बिउ, असल सोचको बिउ लिएर आउनुभएको छ। यसै बिउद्वारा फलभन्दा आशिष मिलिसक्यो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र म थोरै गवाईबाट नै जान चाहेँ, किनभने गवाईले नै हरेकलाई आशिष, उन्नति, प्रगति मिल्छ। सुरुमा म जसरी वचनमा हामीले सुनिरहेको छौँ, सावल भन्दा पनि म कठोर व्यक्ति थिएँ, किनभने मलाई पनि वचन पटक्कै मन पर्दैन थियो। मैले सच्चाई केन्द्र चिन्नुभन्दा पहिले अर्को शाखा पनि चिनेको, मैले त्यस शाखाबाट अग्रज अगुवाले गरेका व्यवहारहरू मैले भोगिसकेको थिएँ। कसरी आफ्नो व्यक्तिगत लोभको लागि, लालचको लागि उहाँले एउटा निर्दोष मानिसलाई प्रयोग गर्नुहुन्छ, त्यो मैले भोगेको थिएँ। र म यति कठोर मेरो हृदय बनाइदिनु भएको थियो त्यति बेला। म वचनमा मलाई सुन्न मन नलाग्ने, दिदीहरू जानुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो, म केन्द्रको गेटसम्म दिदीलाई चाहिँ छोडेर म चाहिँ घुम्न निस्किने मान्छे। म सुरुदेखि नै युट्युबमा नै लागिरहेको मान्छे, सुरुदेखि नै भ्लगिङतिर लाग्ने, घुम्ने, साथीहरूसँग जम्मा हुने, किनभने यो उमेर भनेकै यही हो, मोज मस्ती नै हो भन्ने मेरो मेन्टालिटी त्यसरी सेट गरिदिनु भएको थियो। तर ममा यस्तो समस्या आइलाग्यो कि जब म हरेक चिज म घुम्न जान्थेँ, घुमेर जान्छु, घर जान्छु बिरामी। मलाई यतिसम्म टन्सिल थियो कि म अपरेसन गर्नु बाहेक अरू मेरो अवस्था थिएन। तब त्यो समयमा ईश्वरको योजना, हामी यो समय वचन हामीमाझ आएको छ, स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ, जति पनि बोल्नुहुनेछ म बोल्नेवाला होइन कि मलाई प्रयोग गरेर परमेश्वर बोल्दै हुनुहुन्छ। त आज परमेश्वरले यो समयमा जे चिजको उचित छ त्यही वचन परमात्माले दिनुहुन्छ। त आज परमात्माको वचन हामीमाझ आइरहेको छ, होइन? तिमीमा आइलाग्ने हालत हरेक कुरा दोस्रोवालाले मात्र ल्याएको हुँदैन, किनभने कतिपय हालतहरू हाम्रै योजना, हाम्रै दिमागले, बुद्धिले पनि ल्याएको हुन्छ। परमेश्वरको चाहत थियो नि महिमामा जाऊ भनेर गेटसम्म पुर्याउने मान्छे म घुम्न निस्किने होइन। जसरी योनालाई बिन्नबेतिर जाऊ भन्दा तर्सिसतिर जाने, दुःख कसले पाउनुभयो त? जो गयो त्यसैले पायो। त्यसरी नै मलाई महिमामा जाऊ मेरो सन्तान भनेर पठाउनुहुन्छ। म भने दिदीलाई ड्रप गरेर म घुम्न, गोप्रो क्यामेरा हेलमेटमा राखेर म घुम्न निस्किन्थेँ र घुम्न निस्किएँ। जति घुम्छु त्यति नै पीडा मैले पाएँ, त्यति नै कष्ट मैले पाएँ। र मलाई यस्तो समस्या आयो टन्सिलको, मैले हजारौँ दबाईहरू म महिनाको दुईचोटि मणिपालको मसँग, किनभने बुक पनि छ, मैले अस्ति छुट्टी जाँदा हेरेँ, एउटा सम्झना हुँदो रहेछ, ईश्वर यसरी दुःख पाएको आज यति सुख पाउँदा कति आनन्द होइन। मैले बुक अस्ति पनि छुट्टीमा जाँदा हेरेर आएँ, त्यसमा चाहिँ अपरेसन बाहेक केही पनि छैन भनेर भन्नुभएको। र ईश्वरको योजना त्यसै दिन सुसमाचार र आत्मा परिवर्तन गर्नु दिन रहेछ। र मैले जुन दिन सुसमाचार त सुनिराखेको, छोडिराखेको, मैले आत्माबाट नलिएर यस्तो पनि हुन्छ, मेरो साथीहरू त्यति आनन्दले हिँड्नु भएको छ, म पनि हिँड्छु भनेर हिँड्दै गर्दा जब ईश्वरमा मन दिए, ईश्वरले चुन्नुभयो। त्यसपछि म सच्चाइ जान थालेँ, वचन शिक्षा सुन्न थालेँ, गवाई, अन्य भाषा, प्रार्थना, आदर सम्मान के हो मलाई केही थाहा थिएन। जब मैले बुझ्दै गएँ, दिदीहरूले बुझाउँदै जानुभयो, त त्यसपछि मलाई ममा भएको समस्या अपरेसन गर्नुपर्छ भनेको जुन दिनदेखि मैले ईश्वरको वचनको दबाई खाएँ त्योदेखि मैले हस्पिटल जानै परेको छैन। त यो आज अपरेसन, मैले अपरेसन गरेँ, तर मैले कुनै मनुष्यको हातले होइन, ईश्वरको वचनले अपरेसन गरेको छु। आज मैले दुबई आएको पनि मेरो लगभग 2.5 वर्ष भयो। 2.5 वर्षको समयमा मैले दुबई आएर पनि एक गोली दबाई पनि खानु परेको छैन। नेपालमा त झनै ईश्वरलाई आत्मामा नराख्दा कति ठाउँ भौतारियो, कति ठाउँ घुमियो होइन। तर जुन दिनदेखि ईश्वर चिनियो त्यही दिनदेखि महिमामै भुलियो, महिमामै डुलियो। त्यो दिनदेखि उद्धार र आशिष होइन परमात्माले दिनुभयो। त हामी कुनै सानोतिनो महिमा यो कुनै मनुष्यले बनाएको महिमामा छैनौँ। आज के त ईश्वरले बनाउनु भएको, ईश्वरले रच्नु भएको। जसरी सुरुवातको दिन परमेश्वरले सृष्टि बनाउनु भयो र वचनद्वारा यो सारा ब्रह्माण्ड बनाउनु भयो र उहाँलाई यो सबै असल लाग्यो। तर यो सृष्टिमा कसैले प्रभुत्व गर्ने मानिस पनि चाहियो नि त। उहाँलाई मानिसको अभाव भयो र उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो र उहाँ स्वयं नै हामीमा बास गर्नुभयो। त यो आत्मा, यो शरीर, यो हरेक हैन हाम्रो शरीरको यो अङ्ग अङ्गमा ईश्वरको बास छ। त जसरी आदम र हव्वालाई सुरुवातमा परमेश्वरले कसलाई बनाउनु भयो त? आदमलाई बनाउनु भयो। जब परमेश्वरले माटोबाट आदमलाई बनाउनु भयो तब सास फुकिदिनु भयो। ईश्वरलाई धन्यवाद। त जसरी आदमलाई सास फुकिदिनु भयो त परमेश्वरले के त आदमलाई हेर्नुभयो, सुन्दर देख्नुभयो। तर पनि सुन्दर देखे पनि आदम एक्लै रहँदै गर्दा परमेश्वरलाई उचित लागेन। आज हामी किन वैवाहिक जीवनमा जीवन सङ्गिनी खोज्छौँ त? किनकि यो परमेश्वरको योजना हो। किनभने परमेश्वरले सुरुवातमै हरेकलाई एक एक हैन जीवनसाथी दिनुभएको छ। त्यो जीवनसाथी केमा सीमित छ त? यो संसारमा मात्रै सीमित छ। जब हामी स्वर्गमा जानेछौँ त परमेश्वरको सँग कनेक्ट हुनेछौँ, परमेश्वरकै महिमामा रमाउनेछौँ। र जसरी परमेश्वरले आदमलाई बनाउनु भयो सुरुवातमा, र आदमलाई बनाएर उहाँले आदमलाई मस्त निन्द्रामा पार्नुभयो, तर आदमलाई हेर्नुभयो, सुन्दर लाग्यो, तर उहाँलाई यसलाई पनि साथी चाहिन्छ है भनेर परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो। र गहिरो निन्द्रामा पारिसकेपछि के त परमेश्वरले आदमकै एउटा कर्याङबाट हैन हड्डीबाट, यो छातीको कर्याङको हड्डीबाट निकालेर एउटा स्त्री जो आदमको लागि जीवन साथी बनाइदिनु भयो। त जब ईश्वरले त्यो जीवन साथी बनाउनु भयो, उहाँ पनि असल राख्नुभयो र दुवैजनालाई परमेश्वरले के भन्नुभयो त? आजदेखि तिमीहरू सँगै रहनु, फुल्दै जानु, फल्दै जानु, वृद्धि हुँदै जानु भनेर आशिष कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। त यो समय हामी सतर्क हुन जरुरी छ, किनभने परमेश्वरले भन्नुभएको छ, परमेश्वरले फेरि पनि भन्दै हुनुहुन्छ, तिमी जाग रख, सतर्क रह, निर्दोष रख, ढुकुर जस्तो निर्दोष रख, सर्प जस्तो चनाखो रख, हरेक परिस्थितिमा नडराऊ, किनभने तिमीलाई जोगाउनेवाला तिम्रो परमेश्वर म तिमीसँगै हर समय हर पल छु भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। त यो समय हामी कतिपय देखिरहेका छौँ ईश्वरको सन्तान, हामी हरेक महिमामा आएका छौँ, महिमा गर्दैछौँ। जति पनि बढाउँदै हुनुहुन्छ ईश्वरले बढाउँदै हुनुहुन्छ। र मैले कतिपय कुराहरू ममाझ हामी अग्रज अगुवा लिडर जति पनि छौँ हामी सम्पूर्ण माझ आएको हुन्छ। हामीलाई भन्नुहुन्छ मलाई साथी चाहियो, जीवन साथी, मलाई उहाँ म्याम मन पर्यो, उहाँ सर मन पर्यो, हामी ईश्वरको सन्तान छौँ, हामी यसरी चाहिँ सम्बन्ध राख्दा ठिक हुन्छ हुँदैन भनेर सोध्नुहुन्छ। यसको लागि हामी, म आफैको लागि पनि, हामी सम्पूर्णको लागि वचन शिक्षाको लागि यो वचन शिक्षा परमेश्वर बोल्दै हुनुहुन्छ। हामी कुनै मनुष्यमा साथी सङ्गी खोज्नुभन्दा ईश्वरमा खोजौँ, होइन? जब हामी ईश्वरलाई आफ्नो पहिलो प्रेम बनाउँछौँ त ईश्वरले नै हामीलाई चाहिएको आफूभन्दा ज्ञानी, आफूलाई नै सम्हाल्ने, आफूलाई नै उत्साहित गराउने, जसरी आदमलाई स्वयं आदमकै हड्डीबाट निकालेर हव्वा बनाउनु भयो, त्यसरी नै हामीले कुनै मनुष्यलाई, कुनै होइन जेन्ट्सले लेडिजलाई, लेडिजले जेन्ट्सलाई रिक्वेस्ट गर्नुभन्दा परमेश्वरमा मागौँ, पिता मलाई मेरो लागि को रेडी गर्नुभएको छ, मेरो हड्डी कहाँ छ त परमात्मा, हजुरले तयारी गर्नुभएको हड्डी कहाँ राख्नुभएको छ, यो आत्मा बनाउनुहोस् त, जो परमेश्वरको योजनामा हुनुहुन्छ परमेश्वरले हजुरलाई दिनुहुनेछ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त एकचोटि हामी सम्पूर्णको लागि फेरि पनि जोरदार तालीले सम्मान गरौँ। र म फेरि पनि भन्न चाहे सम्पूर्णमा धेरै धेरै धन्यवाद। आज हामी यस ठाउँमा छौँ, महिमा यसरी भव्य र सभ्य छ। लगतै हामीले गएको महिनामा वार्षिक उत्सव पनि सम्पन्न गऱ्यौँ। त्यो वार्षिक समारोह पनि हाम्रो मात्र कुनै योजनाले भएको होइन, त्यो तपाईँ हामी र स्वयं ईश्वरको योजनाले भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यो महिमा कुनै ढुङ्गा माटोको महिमा होइन, यो ईश्वरको महिमा हो। हामीले हाम्रो दिमाग बुद्धि भन्दा पनि ईश्वरको योजनाद्वारा चलाउँ, किनभने हामीले दुईटा डुङ्गामा खुट्टा कहिल्यै राख्नु हुँदैन। जब हामीले दुईवटा डुङ्गामा खुट्टा राखिन्छ त हामी दुईतिरै जाने हुन्छौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमी एक चित्त एक मन गरेर मेरो हैन महिमामा लाग भन्नुभएको छ। त वचनमा पनि लेखिएको छ। आज ईश्वरले वचनद्वारा पनि अगुवाई गर्नुभयो। इजिकेलको 11:19 लेखिएको छ। ईश्वरलाई धन्यवाद। हजुरहरू हेर्न सक्नुहुन्छ। अनि म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु, परमेश्वर भन्दै हुनुहुन्छ।
म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिमीहरूलाई एउटा नयाँ आत्मा दिनेछु। म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय भरिदिनेछु भन्नुभएको छ। त आज परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूलाई विभक्त नहुने हृदय भन्नुको मतलब दोधार नहुने, एक चित्त, जति पनि हुन्छ परमेश्वरमै हुन्छ, होइन? योमा हुन्छ कि त्योमा हुन्छ कि। जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गऱ्यौँ, रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि हामीले, त्यस दिनदेखि यो मनलाई धैर्य बनाउनुहोस्। हरेक कुरा सम्भव छ त ईश्वरमै छ, होइन? ईश्वरले यस्तो हृदय दिनुभएको छ कि असम्भवलाई पनि सम्भव गराउन सक्ने हृदय दिनुभएको छ र भन्नुभएको छ नयाँ आत्मा, होइन? हामीले आज नयाँ जन्म लिएका छौँ, नयाँ आत्मा पाएका छौँ। त ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा आज यो नयाँ आत्मा यो जगतका ज्योति बनाउनु भएको छ ईश्वरले। त आज हामी साँच्ची नै हामी यति निर्दोष छौँ कि यदि हामीलाई कसैले म ईश्वरको सन्तान हो, मैले तपाईँलाई चङ्गाएँ भने त निको गराइदिन्छु, आउनु होला भन्यो भने हामी त्यसकै पछि पछि भाग्न थाल्छौँ कि, किनभने हामीले उहाँमा विश्वास गर्न थाल्छौँ। एउटा मृग देख्नु भएको छ नि, कस्तुरी, उसमा यति सुगन्ध हुन्छ कि उसले आफ्नो सुगन्ध आफैले थाहा पत्ता लगाउन नसकेर हजारौँ त्यो जङ्गलमा भौतारेर यो गन्ध, यो बास्ना कहाँबाट आएको होला भनेर भाग्ने गर्ने क्रममा उसले आफ्नो जीवन नष्ट गर्छ र त्यो कस्तुरीलाई निकालेर मनुष्यले प्रयोग गर्छ, उसले प्रयोग गर्न पाउँदैन। हो, त्यसरी नै आज हामी ईश्वरका सन्तान छौँ। परमेश्वरले भन्नुभएको छ नि, जुन दिनदेखि तिमीले मलाई, होइन, परमेश्वर मेरो पिता हो भनेर तिमीले ग्रहण गर्यौ, त्यो दिनदेखि तिम्रो हातमै शक्ति दिएको छु, त तिमी किन अरूमा विश्वास गर्छौ भन्नुभएको छ नि। आज तपाईँलाई दुःख कष्ट छ भने आफूले आफूलाई चङ्गाउनुहोस्, होइन? आफूले आफूलाई पहिला जाँच्नुहोस्, म कस्तो छु, ममा कस्तो शक्ति छ त। परमेश्वरले आज हामीलाई यति शक्ति दिनुभएको छ, दोस्रोवाला त हामीमा टिक्नै सक्दैन, त्यसको कार्य त हामीमा के त बस्नै सक्दैन त। आज मनुष्यमा भन्दा पनि कस्तुरी मृग जस्तै जङ्गल जङ्गल डुलेर, महिमा महिमा डुलेर, होइन, हरेकको साथमा टाउको थाप्दै हिँड्नुभन्दा ईश्वरमा कनेक्ट हुनुहोस्, ईश्वरमा एक मन एक चित्त बनाएर अगाडि बढ्नुहोस् त त्यसको आशिष के त ईश्वरले दिनुहुनेछ। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा भन्दै समय हामीसँग अनगिन्ती छ त सम्पूर्णमा फेरि पनि ईश्वरको भरिपूर्ण आशिष यो सुन्दर समयको लागि। र साँच्ची नै म हरेक समय वचन शिक्षा गर्दा भजन गाउनै मन लाग्छ, किनभने म बोल्न नसक्ने मान्छेलाई यसरी बोल्न सक्ने बनाउनु भयो आज ईश्वरले। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, तेरो मेरो नभन लानु के छ र, तेरो मेरो नभन लानु के छ र, जस्तो आयौ त्यस्तै जान्छौ लानु के छ र, जस्तो आयौ त्यस्तै जान्छौ लानु के छ र, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, हो मनकै थाली मनकै फुल लिएर। ईश्वरलाई धन्यवाद। आज साँच्ची नै यो सृष्टिमा आउँदा पनि खाली नै आएको हो र जसरी हिजो एउटा शरीरलाई अन्त्य गर्दा पनि हैन लगाएको लुगा पनि फुकालेर जलाउनुहुन्थ्यो, तर आज हामी के त यो सृष्टि छोडेर जाँदा पनि वचनको भारी लिएर जानेछौँ। हामी अब भने धन सम्पत्ति भन्दा पनि हामी वचन बोकेर हिँड्नेछौँ। ईश्वरलाई धन्यवाद। त आज कति ठुला ठुला महान महान गवाईहरू होइन, परमेश्वर पिताले यति तपाईँले जस्तो नापले दिनुहुनेछ त्यसरी नै पाउनुहुनेछ होइन। त्यसैले परमेश्वरले भन्नुभएको हरेक वचनहरू होइन शब्द शब्दमा पुरा गरेर देखाउनु भएको छ। तिमीले जुन नापले दिनेछौ त्यही नापले पाउनेछौ। जोसँग छ त्यसलाई दिइनेछ, जोसँग छैन त्यसमा भएको पनि खोसिनेछ भन्नुभएको छ परमेश्वरले। आज मन दिनुभएको छ, गवाई पाउनुभएको छ होइन, समयको बिउमा बढ्नु भएको छ, वचनको त्यो धैर्यता गर्ने आत्मा पाउनु भएको छ, आर्थिकमा बढ्नु भएको छ हजुरले होइन, धन सम्पत्तिको आशिष पाउनुभएको छ। त यो आत्मा, यो आशिष, यो उन्नति, यो मनलाई कमजोर नबनाउनुहोस्, किनभने यो संसारमा धेरै गुरुहरू होइन, धेरै चिजहरू छन् अहिले हामीलाई कमजोर बनाउन खोज्ने, तर हामी के त ईश्वरको सन्तान। आज हामी के हुनु पर्यो त? भरोसा ईश्वरमा। कसैले प्रलोभन देखायो भने त्यस प्रलोभनको पछि नभाग्नुहोस्, किनभने अघि म्याम हजुरले गवाई सुनाएर जानुभयो, एउटै सँगै बस्दै गरेको हामी होइन, एउटा श्रीमान श्रीमती भनेको त हरेक समय 24 आवर नै सँगै भइन्छ। हामी दुई बिच त हामीले कुनै कुरा उहाँलाई मलाई यस्तो दिनु न, म तपाईँलाई यो दिन्छु भन्दा होइन, किन यस्तो दिन थाल्नुभयो मलाई, केही न केही त छ है, के छ, के कारणले दिन लाउनुभयो भनेर हामीले त्यो सोच्ने बाध्य बनाउँछ भने हामीलाई चिन्दै नचिनेको मान्छेले तपाईँलाई यति दिन्छु, यो गिफ्ट आएको छ भन्दा चाहिँ हामीले विश्वास गर्न थाल्यो भने फेरि के त समस्या हामीमै आउँछ। त्यसैले सचेत राख्नुहोस्, जागा रहनुहोस्, निर्दोष आत्माले अगाडि बढ्नुहोस् र हरेक कुरा परमेश्वरमा सम्भव छ। जसले योजना बनाउँछ त्यो योजनामा फस्ने त्यही दोस्रोवाला नै पर्छ। हामी त ईश्वरको सन्तान हौँ, ईश्वरको पवित्र आत्माद्वारा जन्म लिएका सन्तान। आज हामी दलदलमा बस्नै पर्दैन। त ईश्वरलाई धन्यवाद। र आज यसै गवाई वचन शिक्षाले जति पनि नचलेका हात घोडाहरू छन्, जति पनि दबिएका मनहरू छन्, जति पनि निर्दोष ती हृदयहरू छन्, जति पनि रोग शोक पीर चिन्तामा हुनुहुन्छ, सम्पूर्णलाई फलभन्दा आशिष दिइसक्नुभयो। उन्नति प्रगति सुख शान्ति समृद्धिले ईश्वरले परिपूर्ण गराइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म।
धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज आकाशलाई बनाउनु भयो, संसारलाई बनाउनु भयो, हावापानी हड्डी नसा हजुर हामीलाई नै निर्माण गर्नुभयो हैन। आज यो सम्पूर्ण कुरा निर्माण गर्नुहुने जो आज हजुर हामीलाई बनाउनु भयो अनि हजुर हाम्रै पासमा बस्नुहुने पिताजीको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नु, धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको आत्मिक आमा हजुर, आत्मिक बाबा हजुर, कर्म त दिनुभयो, संसारको रीतिरिवाजमा संसारको मार्गमा हिँडेका थियौँ। त आज स्वर्गीय बाबा हजुर, मम्मी हजुर, मतलब कर्म दिने, सत्यताको बाटो देखाइदिने अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर हजुर, उहाँहरूलाई पनि एकदमै शिर झुकाएर सम्मान गर्न चाहन्छु। त धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु देश विदेशमा जहाँ जहाँ जुन जुन ठाउँमा परमेश्वरले अडाएर खडा गराएर परमेश्वरको राज्य, परमेश्वरको महिमा बढाउनको लागि लिडरमा, अगुवामा होइन, जुनमा पनि परमेश्वरले चुनेर जुन ठाउँमा पनि परमेश्वरको राज्य महिमा गरिरहनुहुने समस्त अग्रज सरज्यू म्यामज्यूलाई पनि यसै स्थानबाट दुवै शाखाबाट पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद पितालाई येशू मसीहको नाउँमा। र त्यसै गरी मेरो अगुवा हुनुहुन्छ शोभा म्याम हजुर, र उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। धन्यवाद पितालाई येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद पिता, आज परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको महिमा, यति ठुलो महिमा हजुर हाम्रो लागि राख्नु भएको रहेछ पिताजीले होइन। त त्यसै गरी आज यो दुबईको ठाउँमा पनि परमेश्वर पिताले यो महिमा गर्नको लागि, थाकेको शरीर आनन्दसँग रेस्ट गरेर बस्नको लागि यो स्थान दिनुहुने दाई हजुर र समस्त टिमलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर पिताको अझै धेरै आशीर्वाद, अझै धेरै महिमा, अझै धेरै पर्दै जाओस्, फुल्दै जाओस्। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद यस ठाउँमा पनि यति अनुशासित अनि यति आज्ञाकारी जो परमेश्वरले चुनी चुनी लिडरज्यू म्यामज्यू दिनुभएको छ, सरज्यू म्यामज्यू दिनुभएको छ। त सरज्यू म्यामज्यूको लागि पनि एकदमै सम्मान गर्न चाहन्छु त धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा, हैन। त त्यसै गरी धन्यवाद आज हजुरहरूलाई परमेश्वरले, हैन, हजुर हामी बरालिएका थियौँ, हजुर हामी कहाँ गएर ठिक हुन्छ, कहाँ गएर शान्ति हुन्छ, कहाँ गएर आनन्द हुन्छ भनेर बरालिएका थियौँ। त आज परमेश्वर पिताले चुनी चुनी यो विदेशको ठाउँमा पनि यति धेरैलाई उपस्थित गराउनु भएको छ। त हजुरहरूको लागि पनि एकदमै शिरभन्दा माथि लगेर सम्मान गर्नु, धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। आज यस्तो परमेश्वर पिता पाएका छौँ, यस्तो परमेश्वर पिता चिनिरहेका छौँ। त्यसैले एकदम उत्साहित भएर बस्नु, टाठो भएर बस्नु, ज्यान त यहाँ छ, ध्यान अन्त अन्त नगराउनु। त्यो गर्नुभयो भने हजुरहरूलाई नै घाटा हो, होइन। जसले ध्यानसँग सुन्छ उसले जीवन पाउँछ, जसले सुन्दैन उसले आशिष पाउँदैन, होइन। त्यसैले एकदमै ध्यानसँग सुन्नुहोला। र त्यसै गरी आजको हाम्रो के अरे उपप्रमुख सर दुवैजनालाई एकदमै सम्मान गर्न चाहन्छु। त परमेश्वर पिताले यस्तो सरप्राइज दिनुभएको छ मलाई, यति उत्साहित हुनुहुन्छ हाम्रो दुवैजना सर हजुर, होइन। म जति लकी चाहिँ को होला र, होइन। आज यस्तो अगुवाहरू दिनुभएको छ, यति धेरै खुसी हुन्छु, यति धेरै उत्साहित हुन्छु। त्यसै गरी अबुधाबी शाखामा पनि परमेश्वरको बिउ लगेर रोप्नुहुने अमर सर हजुर र गीता म्याम हजुरमा पनि एकदमै सम्मान गर्न चाहन्छु। त धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। र त्यसै गरी आज जति पनि क्यामराम्यानमा हुनुहुन्छ, वाद्यवादनमा हुनुहुन्छ, जति पनि सेक्युरिटीमा खडा भइरहनु भएको छ, सम्पूर्ण सर हजुर म्याम हजुरहरूमा पनि एकदमै सम्मान गर्न चाहेँ, धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा, होइन। त परमेश्वरको योजना आज हजुर हामीलाई यो महिमा दिनुभएको छ हाम्रो पिताले, होइन, यो खुसी दिनुभएको छ हाम्रो पिताले, यो आनन्द दिनुभएको छ हाम्रो पिताले। त्यसैले हामी आशिष लिन आएका छौँ, हामी महिमा लिन आएका छौँ, हामी जीवन लिन आएका छौँ। त्यसैले सबैजना एकदमै शान्त भएर, एकदमै आनन्द भएर बस्नु। पानी तिर्खा लाग्छ एक एकजना जानु, वासरुम लाग्छ एक एकजना जानु, होइन। हो हल्ला कसैले पनि नगर्नु, किनभने एकजनाले हल्ला गर्नुभयो भने अरूलाई पनि सुन्न पाउनु हुँदैन। यो कुरा भनिराखेका छौँ, अन्यथा नसोच्नु, एकदमै बुझ्ने हुनुहुन्छ। त धन्यवाद गर्छु पितालाई। त परमेश्वरको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नु। त आज जो कोहीले नपाएको जीवन, जो कोहीले नपाएको महिमा, जो कोहीले नपाएको उन्नति, जो कोहीले नपाएको प्रगति, खुसी, आनन्द, सबै कुरा परमेश्वरबाट पाएका छौँ र त यति धेरै उपस्थित छौँ, यति धेरै खुसी छौँ, यति धेरै आनन्दित छौँ, होइन। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको गवाही, आजको महिमा स्वयं परमेश्वर भएर दिनुभएको, होइन। कति ठुला ठुला गवाही, धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा, होइन। त परमेश्वरले आज यस्तो आशिषमा राख्नुभएको छ, यस्तो खुसीमा राख्नुभएको छ, होइन। त्यसैले धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। र एउटा गवाही नै भन्न चाहेँ, जो गवाहीद्वारा नै एकदमै उत्साहित म आफू पनि र हजुरहरूलाई पनि स्वयं परमेश्वरले गर्नुहुनेछ। एउटा गवाही जो परमेश्वरलाई धन्यवाद, होइन। एकजना म्याम हजुर हुनुहुँदो रहेछ, अनि उहाँको चाहिँ बिहे गरेको लगभग 17-18 वर्षसम्म सन्तान नभएको। अनि सन्तान नभइसकेपछि उहाँको घर परिवारले एकदमै निन्दा गर्नुहुने, एकदमै गाली गलौज गर्नुहुने, खानापिना पनि नदिनुहुने, होइन। खाना पकाउनु भनेर सामानहरू चाहिँ दिनुहुने, तर उहाँले पकाउनुहुन्छ तर उहाँकै लागि नै खाना नहुने के, होइन। उहाँकै लागि खाना नहुने। त्यस्तो अवस्थामा दिनदिनै झगडा, दिनदिनै मारपिट हुने रहेछ। अनि त्यसै गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा बिचरा खाना पनि नहुने, उहाँहरूले खाएको जुठो खाना खानुपर्ने, होइन। अनि वन जङ्गलमा घाँस दाउरा काट्न जाँदाखेरि उहाँले त्यो मकैहरू भुटेर लिएर गएर खानुपर्ने अवस्था, त्यस्तो अवस्था भएछ। यति धेरै दुःख पाउनुभएछ, यति धेरै पीडा भोग्नुभएछ, यति धेरै कष्ट भोग्नुभएछ, होइन। जो मासुहरू पकाउनुहुन्छ भने उहाँलाई हड्डी मात्रै राखिदिनु हुने, अनि अरूले खाएर बचेको त्यो हड्डीहरू चुसेर बस्नुपर्ने, त्यस्तो अवस्थामा उहाँलाई खराबीले काम गरेको होइन। उहाँको श्रीमान, उहाँको सासू, उहाँको ससुराहरूबाट यति धेरै टर्चरहरू हुने, यति धेरै पिट्नु हुने होइन। एकदमै ईश्वरलाई धन्यवाद। अनि त्यस्तो हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा अनि त्यसपछि उहाँले परमेश्वरको सुसमाचार सुन्नुभयो। परमेश्वरको सुसमाचार सुनेपछि परमेश्वरलाई विश्वास गर्नुभयो। जब यति धेरै हालत कि जो सहनै नसक्ने पीडा, शरीरमा चोट, मनमा चोट होइन, यति धेरै भइसकेपछि उहाँलाई यति धेरै हालतै भएको, तर पनि बस्नुभएछ त्यत्रो समयसम्म। जब परमेश्वरको वचन यहाँ छ, परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने सुसमाचार सुनेपछि उहाँ चाहिँ सच्चाइमा जानुभएछ। अनि सच्चाइमा गइसकेपछि फेरि उहाँको श्रीमानले थाहा पाउनुभएछ होइन। श्रीमानले थाहा पाइसकेपछि अनि सबैले भन्नुभएछ, फलानाको श्रीमती, फलानाको बुहारी त यो यो ठाउँमा यसरी यसरी जान्छ, कहाँको कहाँको धर्म ल्याएर यस्तो यस्तो गरिरहेछ भनेर त्यो कुरा सुनाइदिनु भएछ। फेरि झगडा भएछ होइन, फेरि झगडा भएछ। तैँले चाहिँ परमेश्वरलाई छोड्छस् कि मलाई छोड्छस् भनेर चाहिँ उहाँको सर हजुरको मुखबाट त्यसरी बोल्नुभएछ। त्यसरी बोलिसकेपछि म्याम हजुरले यसरी भन्नुभएछ कि मलाई यसै ठाउँमा बसेर कुनै शान्ति छैन, न त खानु छ, न त पिउनु छ, न त माया छ, न त ममता छ, न त केयर छ भने ठिक छ, आज त्यो सबै कुरा मेरो पिताले दिनुभएको छ भने म हजुरलाई नै छोडिदिन्छु, हजुरलाई नै त्यागिदिन्छु। जो आज यत्रो 18 वर्षसम्म, 15-16 वर्षसम्म म तपाईँको घरमा बसेँ, कहिल्यै माया दिनुभयो, कहिल्यै केयर गर्नुभयो, कहिल्यै खाना खान दिनुभयो मलाई? सधैँ यस्तो टर्चर सहेर बस्नुभन्दा ठिक छ, मेरो पिताले यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै मेरो वास्ता गर्नुभएको छ भने ठिक छ, म हजुरसँग छुटिन चाहन्छु, म हजुरसँग छुटिएर बस्छु भन्नुभएछ। अनि म्याम हजुर चाहिँ सर हजुरसँग छुटिएर, परिवारसँग छुटेर घरभन्दा अलिकति उतापट्टि बस्नुभएछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि म्याम हजुरको जीवनमा पनि काम हुँदै गएछ, गवाई हुँदै गएछ। त्यसपछि रुममा बस्ने साथीहरू, यताउता बस्ने साथीहरूले चाहिँ उहाँसँग खानाको लागि गाँस छैन, बस्नको लागि बास थिएन, लगाउनको लागि कपडाहरू थिएन। त्यस्तो अवस्थामा खराबीले पुर्याइदियो। जब उहाँले श्रीमानसँग छुटेर बस्नुभयो, छुटेर एउटा रुम लिएर बस्नुभयो, अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा उहाँकै साथसाथमा बस्ने साथीहरू, रुममा बस्ने साथीहरूले कसैले चामल, कसैले कपडा, कसैले के कसैले के गरेर एकदमै धेरै केयर गर्नुभएछ म्याम हजुरको होइन। अनि एकदमै धेरै केयर गर्नुभएछ। अनि फेरि उहाँहरू पनि समस्याहरू बोकेर आउनुभएछ, कसैलाई के दुख्ने, कसैलाई के हुने, कसैलाई के हुने भइसकेपछि जब म्याम हजुरले चङ्गाइ गरिदिएपछि ठिक हुँदै जानुभएछ कि आज एकजना ठिक हुनुभएछ, भोलि अर्को ठिक हुनुभएछ, पर्सि यस्तो हुँदै जाँदाखेरि त म्याम हजुर एउटा हुनुहुन्थ्यो, पछि त कोठामा त 3-4 जना दिनुभएछ। त्यसरी दिइसकेपछि फेरि त्यो कुरा पनि उहाँको घरमा पुगेछ। त्यहाँ त्यो ठाउँमा गएर तेरो श्रीमतीले हरेकलाई भुलाउँछ, के धर्म ल्यायो, हरेकलाई यस्ता यस्ता कुराहरू सिकाएको छ, कि तेरो श्रीमतीलाई यो गाउँबाटै हटाइदे, कि केही गर, कि त यस्तो यस्तो गर भनेर चाहिँ उहाँहरूले उपाय दिनुभएछ। अनि सर हजुरको मनमा यस्तो आएछ कि यसलाई चाहिँ अब मैले के गरौँ त होइन। अनि उहाँको मनमा यस्तो आएछ, उहाँको परिवार सल्लाह गर्नुभएछ, अब उसलाई हामीले यस्तो गरौँ, उसलाई मारिदिउँ होइन, उसलाई मारिदिउँ भनेर षड्यन्त्र गर्नुभएछ जो परिवारले, श्रीमानले। त्यसपछि उहाँहरूले चाहिँ खिर बनाएर खिरभित्र चाहिँ विष हालेर अनि यस्तो नम्र भएर यति मिठो बोलेर होइन, त्यो 15-16 वर्षसम्म नपाएको माया त्यो एक दिनको लागि त्यस्तो माया दिनुभयो। अनि म्याम हजुरले बुझ्नुभयो होइन, यत्रो वर्षसम्म माया नपाएको आज एक्कासी के भयो त मेरो श्रीमानलाई, किन यस्तो भइरहेछ त पिता, तपाईँलाई धन्यवाद भन्नुभएछ। अनि त्यो खिर चाहिँ सर हजुरले म्याम हजुरको हातमा दिनुभएछ। दिइसकेपछि म्याम हजुरले चाहिँ पिता चङ्गाई गर्नुभएछ कि यो विषय हो भने पनि अमृत योग्यको बनाइसक्नुभयो पिता भनेर चाहिँ चङ्गाई गरेर खानुभएछ। त्यो चङ्गाई गरेर खाइसक्नुभयो त म्याम हजुरलाई त केही पनि भएन, म्याम हजुरलाई केही पनि भएन। सर हजुर त चकित पर्नुभयो, फर्किएर जानुभयो। अनि फेरि त्यस्तो भइसकेपछि फेरि अर्को दिनमा के गर्नुभयो, जो म्याम हजुरहरू सबैजना बसेर महिमा गरिरहनु भएको अवस्थामा सर हजुर परिवार सल्लाह गरेर अब यसलाई यसरी मार्न सकिएन, अब यसलाई फेरि के गरेर मारौँ त छोरा, के गरेर मारौँ त भनेर यसरी सल्लाह गर्दा छोराले भन्नुभएछ अब म उसको रुममा जान्छु अनि यस्तो यस्तो गर्छु भनेर प्लान बनाएर म्यामको घरमा फेरि पनि नम्र भएर घुसेर जानुभएछ। गइसकेपछि त्यो पानीको जार हुन्छ नि, त्यो पानीको जारभित्र विष हालिदिनु भएछ होइन। विष हालिदिइसकेपछि फेरि पनि म्यामले चङ्गाइ नै गरेर खानुभयो, तर त्यो थाहा छैन म्यामलाई, तर पितालाई थाहा थियो होइन। त सधैँ चङ्गाइ गरेर खानुहुन्थ्यो। अनि त्यही दिनमा महिमा गर्दै गर्नुभएको दुई चारजना साथीहरू अनि आफू सबै भएर पानीहरू पिउँदा त्यहाँ पनि केही नभएछ, त्यहाँ पनि केही नभएछ। सर हजुर त छक्कै पर्नुभएछ होइन, सर हजुर त छक्कै पर्नुभएछ। त्यसपछि फेरि घर जानुभयो। अनि अर्कोचोटि सोच्नुभएछ, होइन साँच्चै परमेश्वर त महान हुनुहुन्छ कि क्या हो, साँच्चै परमेश्वरमा त शक्ति र सामर्थ्य छ कि क्या हो, साँच्चै परमेश्वरमा जीवन छ कि क्या हो, यत्रो षड्यन्त्र रच्यौँ तर पनि मरेन, यसलाई त हामीले सक्दा रहेनछौँ भनेर फेरि परिवार बसेर सल्लाह गर्नुभयो। अनि अर्कोचोटिबाट चाहिँ फेरि सल्लाह गर्नुभयो, यसलाई त केही गरी मार्नै सकेनौँ, अब यसलाई चाहिँ हामीले सबै सुतेको बेलामा आगो लगाएर मारिदिउँ भन्नुभएछ होइन। आगो लगाएर मारिदिउँ भनिसकेपछि सबै मस्त सुत्नुहुन्छ अनि हामी चाहिँ सबैजना सबै सुतेको हुन्छ, कसैले थाहा पनि पाउँदैन। हामी तिनैजना गएर आगो लगाएर उसको घरमा आगो लगाएर यस्तो गरिदिउँ भन्नुभएछ। परमेश्वरको योजना होइन। अनि सबैजना हातमा चाहिँ त्यो आगोको राको लिएर तिनैजना जानुभएछ। तिनैजना जब म्यामको घरको रुमको नजिक नजिक पुग्न लाग्नुहुन्छ, अलि नजिक अलि नजिक अलि नजिक हुँदै हुँदै जाँदा एक्कासी गड्याङ गुडुङ भएर पानी परेर आगो नै निभाइदिनु भएछ के। धन्यवाद पिता येशू मसीहको नाउँमा होइन। आगो नै निभेछ, त्यो पनि फेल भयो होइन। त्यसपछि सक्नु भएन, हार्नुभयो। परमेश्वरसँग त लड्छु भनेर सकिन्छ त नै होइन। अनि त्यस्तै गर्दै आगो निभेछ। अर्कोचोटि सल्लाह गर्नुभयो, यस्तो गर्दा नि हुँदैन, उस्तो गर्दा नि हुँदैन, अब के गरेर मार्ने त, कति तागतिलो रहेछ, कति शक्तिशाली रहेछ त्यसको परमेश्वर त, केही षड्यन्त्र गर्यो सबै षड्यन्त्र फेल भयो, अब के गर्ने त छोरा भनेर फेरि अर्कोचोटि सोद्धा छोराले चाहिँ मनमा कल्पना गर्नुभएछ, होइन साँच्चै नै परमेश्वर हुनुहुने थिएन भने विष हालेर मार्यौँ, उसले त देखेको थिएन, आगो लगाउन खोज्यौँ, पानीमा विष हाल्यौँ, तर उसले नदेख्ने गरेर हालेका थियौँ, साँच्चै परमेश्वर भएर नै उसलाई बचाउनु भएको होला। अब चाहिँ कुनै पनि षड्यन्त्र नगर है बाबा हजुर मम्मी हजुर, अब भयो छोडिदिउँ होइन, अब छोडिदिउँ भन्नुभएछ क्या, अब छोडिदिउँ भन्नुभएछ। अनि मम्मी हजुर र बाबालाई छोडेर म्याम हजुरसँग कन्ट्याक्ट हुनुभएछ होइन। कन्ट्याक्ट भइसकेपछि अनि म्याम हजुरको साथमै जानुभएछ। बुढी अनि सबै कुरा भन्नुभएछ कि बुढी यस्तो यस्तो गरेर तिमीलाई मार्न खोजेको, सबै षड्यन्त्र गरेको त हामीले यस्तो यस्तो गरेका थियौँ, तर सचमा आज तिम्रो परमेश्वर शाश्वत ईश्वर हुनुहुँदो रहेछ, यत्रो षड्यन्त्र रचेको थियौँ तर केही पनि सफल भएन बुढी, मलाई क्षमा देऊ, अबको दिनमा मबाट यस्तो हुने छैन।
होइन? मलाई क्षमा देऊ भनेर ईश्वरसँग क्षमा माग्नुभयो, म्याम हजुरसँग क्षमा माग्नुभयो। त्यो गर्दै गरेको महिमा बढाउँदै जानुभयो। 18 वर्षसम्म नभएको सन्तान परमेश्वरले 3टा ट्विन्स दिनुभयो, 3टा ट्विन्स दिनुभयो, होइन? धन्यवाद पिता। ट्विन्स भनेको त सुनेको थिएँ, त्यसलाई चाहिँ 3 ट्विन्स कि के भन्दो रहेछ, होइन? दुईटा बाबु एउटा नानी परमेश्वर पिताले दिनुभएको रहेछ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, होइन? त्यसैले परमेश्वरमा के असम्भव रहेछ त हजुर? केही रहेछ त? केही छ त? नै, होइन? त्यसैले मेरो सन्तान तिमी विश्वासमा दरिलो भएर माग, विश्वासमा दरिलो भएर मलाई खोज, दरिलो भएर मसँग माग। तिम्रा सबै समस्याहरू मलाई सुम्पिदेऊ, अनि तिमीलाई प्रेम गर्छु, तिमीलाई वास्ता गर्छु, तिम्रो केयर गर्छु, तिमीले आँखाले देख्दै नदेखेको कार्य गरेर देखाइदिन्छु। आजका गवाही हेर्नुहोस् त, कस्तो गवाही, होइन? सोच्दै नसोचेको रकम यहाँबाट अर्को ठाउँमा जानुभएको म्याम हजुरहरू आपस आएर उहाँ म्यामलाई पैसा दिनुभएको, त्यो गवाही उति बेलै सेयर गर्नुभएको थियो। यस्तो खुसी लाग्यो पिता, हजुरलाई धन्यवाद, होइन? त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले जस्तो सोच त्यस्तै होस् भन्नुभएको छ। कस्तो सोच राख्ने त, होइन? कहिल्यै पनि दुईटा कुरा गर्दै नगर्नु, जस्तो कि हुन्छ कि हुँदैन कि, होला र त्यो नै। हुन्छ भने हुन्छ हुन्छ, हुन्न भने हुँदै हुँदैन। परमेश्वरमा त नहुने त कुरै छैन, 1000% हुन्छ। त्यसैले आजका गवाहीहरू सुनेर पनि, होइन, यति धेरै उत्साहित, यति धेरै आनन्द हामी सबै भएका छौँ। त्यसैले परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता येशू मसीहको नाउँमा महिमामा बढ्दै जाँदा, विश्वास गर्दै जाँदा, उत्साहित हुँदै जाँदा समस्या आउँछ, तर त्यो समस्या, त्यो हालत देखेर नडराउनु। नडराउ मेरो सन्तान, म तिमीसँगै छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु। तिमी नडराउ, तिम्रा सबै कुरा मलाई सुम्पिदेऊ। तिम्रा चिन्ता, तिम्रा समस्या, तिम्रा रोग, तिम्रा अशान्ति, सबै कुरा मलाई सुम्पिदेऊ। तिमी आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर भन्नुभएको छ पिताले, होइन? त्यसैले अब पनि समस्या आयो भनेर गनगन गर्ने हो र? अब पनि समस्या आयो भनेर लत्रिने हो र? नै। धन्यवाद पितालाई येशू मसीहको नाउँमा, होइन? त्यसैले अघि भर्खरै आज एकदमै क्षमा चाहन्छौँ हामी, समयको कारणले गर्दा कति धेरै लाइनमा बस्नु भएको थियो गवाईको लागि, वचनको लागि, सबैलाई काट्नु पर्यो, होइन? त एकदमै क्षमा चाहन्छौँ। त एकजना म्याम हजुर आएर भर्खरै कानमा गवाई भन्नुभएको थियो, होइन? उहाँले भन्न नपाए पनि मलाई सेयर गर्नुभयो, तर यो गवाई पक्कै पनि जरुरत छ त परमेश्वरले भन्दै हुनुहुन्छ। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा, होइन? एकजना के अरे भर्खरै आउनुभएको थियो हाम्रो म्याम, यतै हुनुहुन्छ। म्याम हजुर चाहिँ 28 कि 29 तारिक चाहिँ घर जाने भनेर तयारी हुनुभएको। तयारी हुँदै गर्दाखेरि उहाँले चाहिँ नुहाउने बेलामा, होइन, नुहाउने टाइममा मिस्टेक भएर चाहिँ उहाँको तातो पानी चाहिँ उहाँको शरीरमा गएछ। मतलब तातो पानीले हामीले नुहाउन त नुहाउँछौँ, तर पनि धेरै तातो भयो भने त हामीलाई त्यसले हानि गर्छ नि त, होइन? अनि त्यो धेरै तातो पानी चाहिँ म्यामको शरीरमा गएछ, होइन? अनि यस्तो शरीरमा गइसकेपछि धन्यवाद ईश्वरलाई, शरीरमा गइसकेपछि यस्तो पुरै त्यो छालाहरू निस्किएर यस्तो डर लाग्ने भएको रे, होइन? अनि घरमा उहाँको साउ साउनी सबैले चाहिँ हस्पिटल जाउँ यस्तो भन्नुभयो अरे। धन्यवाद पिता। अनि उहाँले चाहिँ ईश्वरलाई नै अगाडि लगाएर जानुभयो अरे। तर जुन हस्पिटलमा जानुभयो यो त एकदमै डरलाग्दो छ, यो त हामीले सक्दैनौँ भन्नुभयो अरे, होइन? धन्यवाद ईश्वरलाई। अनि धन्यवाद परमेश्वर, उहाँले सर्टकटमा भन्नुभएको थियो, पुरै गवाई त उहाँकै मुखबाट सुनेछौँ अर्को महिमामा, होइन? अनि त्यसपछि पुरै उहाँको यो शरीरहरू पुरै जलेछ कि, मतलब त्यो तातो पानीले एकदमै जलेछ। त्यही टाइममा पितालाई धन्यवाद भन्नुभएछ। त्यसपछि पुरै खाला गएर यस्तो डर लाग्ने भएको, भोलिको घर जानु छ, आज त्यस्तो हेर्नुहोस् त खराबी कस्तो कसरी चलाउँछ, होइन?
त्यसपछि धन्यवाद ईश्वर, हस्पिटल जानुभयो ठिक भएन, यता जानुभयो ठिक भएन, उता जानुभयो ठिक भएन। अनि परमेश्वरमा माग्नुभयो, पिता हजुरले त मरेकोलाई त जीवित पार्नुहुन्छ, क्यान्सर जस्तो रोग ठिक गर्नुहुन्छ, कत्रो कत्रो रोगहरू हजुरले ठिक गर्नुहुन्छ भने यो पनि हजुरले ठिक गर्नुपर्छ पिता भनेर पितासँग पुरै मनदेखि विश्वास गर्नुभएछ। जब विश्वास गर्नुभयो 11 दिनको दिनमा परमेश्वरले छङछुङ गरेर आज दागै रहेनछ, दागै रहेनछ। भर्खरै देखाउनु भएको थियो आएर, म्याम यस्तो यस्तो भएको थियो, आज हेर्नुहोस् त मेरो यहाँ दागै छैन भनेर भर्खरै देखाएर जानुभएको थियो। म्याम हजुर एकदमै क्षमा चाहन्छौँ, अर्कोचोटि हजुरले पक्कै पनि फर्स्टमै भन्न पाउनुहुनेछ होइन भने जति पनि मनमा दाग लिएर आउनु भएको छ, सोचमा दाग लिएर आउनु भएको छ, जति पनि छ सबै कुरा हटिसक्यो। ऋणको दाग छ, अशान्तिको दाग छ, कामहरू नपाएर बिचल्लीमा पर्नु भएको छ, खानको लागि भोजनहरू नभएर दागमा पर्नु भएको छ भने सबै कुरा परमेश्वरले हटाइसक्नुभयो। सबै कुरामा परमेश्वर उच्चमा राखिसक्नुभयो। आज 11 दिनको दिनमा म्याम हजुरको त्यो दागै छैन, यस्तो क्लियर गराएर देखाइदिनु भएको रहेछ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले मानिसको लागि असम्भव काम हाम्रो पिताको लागि सबै सम्भव छ। त्यसैले मन बढाउनु, उत्साहित हुनु। धन्यवाद पितालाई येशू मसीहको नाउँमा भन्दै र धन्यवाद गर्छु परमेश्वरलाई येशू मसीहको नाउँमा हैन। सबैजना एकदमै धैर्य गर्नु, धारणा गर्नु हैन। जति पनि कामहरू पाउनु भएको थिएन, कामहरू पाउनु भएको छैन, के गरौँ कसो गरौँ चञ्चल मन भएको छ, पितासँग माग्नु। पिता के छ त हजुरको योजना, पिता म के गरौँ, पितासँग सोध्नु, मनुष्यसँग नै हैन। त धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाउँमा भन्दै जति पनि परमेश्वर स्वयं भएर बोल्नुभयो, हरेकको जीवनमा आशिष, हरेकको जीवनमा उन्नति, प्रगति, खुसी अनि आनन्द परमेश्वरले दिइसक्नुभयो। जति पनि नचलेको मन छ, जति पनि नचलेको हड्डी नसा छन्, जति पनि शरीरभरि समस्या बोकेर आउनु भएको छ, जति पनि मनभरि पीडा बोकेर आउनु भएको छ, जति पनि रुँदै आउनु भएको छ, सबै कुरालाई छोडेर हाँस्दै जाने योग्यको बनाइसक्नुभयो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा हैन। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो बाबुलाई मैले देखिरहेको छु, धन्यवाद ईश्वर। बिहान चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँको मम्मीले र बाबुले पनि भन्दै हुनुहुन्थ्यो, महिमामा आउँदै गर्दा गाडीभित्र ट्याक्सीभित्र बस्दै गर्दा फोन गर्नुभयो, म्याम हजुर बाबु हजुर त सुतिरहनु भएको छ, उठ्नै सक्नु भएको छैन, हस्पिटल जाने कि भन्ने कुराहरू त्यस्तै त्यस्तै गर्नुभयो। बाबुले चाहिँ यस्तो यस्तो भन्नुभएको छ, म्याम के गर्ने होला, सँगै गरिदिनुहोस् भन्नुभयो। धन्यवाद ईश्वरलाई। अनि परमेश्वरले भन्नुभयो, आज यत्रो ठुलो हस्पिटल, यहाँ फ्री फन्डमा उद्धार पाइने हस्पिटल हुँदाहुँदै धन लगेर रोप्ने हस्पिटल, संसारको हस्पिटलमा जाने हो त? नै, स्वर्गको हस्पिटलमा आउनुहोस्, स्वर्गको हस्पिटलमा आउनु, स्वर्गको हस्पिटलमा आउनु। त बाबु पनि जुरुक्कै उठेर आउन सक्ने योग्यको भइसक्नुभयो भनेको जुरुक्कै उठेर आउनु भएको छ, बसेर हेरिरहनु भएको छ पछाडिबाट होइन। मन बढाउनु बाबु, केही पनि छैन, ढुक्क आउनुहोस् है। धन्यवाद ईश्वर। सुतिरहनु भएको थियो, उठेर आउनै नसक्ने हुनुहुन्थ्यो, उठेर आएर अडा खडा बस्नु भएको छ, खुसी हुनुभएको छ होइन। त्यसैले मन बढाउनु, शिरदेखि पैतालासम्म जति पनि समस्याहरू छ भने येशू मसीहमा हटिसक्यो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा होइन। त्यसैले थोरै भजन गाउँछु, समय त अनगिन्ती छ होइन। समय यति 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 भए पनि राख्छौँ भन्दा भन्दै पनि समय त गइहाल्छ, पत्तै हुँदैन। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू हाम्रा पिता परमेश्वर, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य।
गर्न हुन्न हत्या हिंसा, गर्न हुन्न हामीले पाप, गर्न हुन्न हत्या हिंसा, गर्न हुन्न हामीले पाप। सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप, सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप। बिना भेषमै आयौँ हामी, बिना भेषमै जानु छ, बिना भेषमै आयौँ हामी, बिना भेषमै जानु छ। लोभ लालच त्यागौँ हामीले के नै लानु छ, लोभ लालच त्यागौँ हामीले के नै लानु छ। हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर। सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य। असत्यलाई छोड्दै जाऊ है सत्यको काम गरिन्छ, असत्यलाई छोड्दै जाऊ है सत्यको काम गरिन्छ। अरूलाई खाल्टो खने आफै परिन्छ, अरूलाई खाल्टो खने आफै परिन्छ। परमेश्वरको सन्तान हामी खोज्दैछौँ है एक हुन, परमेश्वरको सन्तान हामी खोज्दैछौँ है एक हुन। वचनबाटै हिँड्छौँ हामी नपरोस् रुन, वचनबाटै हिँड्छौँ हामी नपरोस् रुन, वचनबाटै हिँड्छौँ हामी नपरोस् रुन। धन्यवाद परमेश्वर पितालाई। सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप। हेर्नुहोस् त, सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप। आज परमेश्वरलाई रोज्यौँ, आज हेर्नुहोस् त कतिको छुट्टी पनि थिएन होला, कति कहाँ जानुपर्ने थियो होला, होइन, कतिको आउनको लागि आए स्रोत पनि थिएन होला, तर सबै कुरालाई पछाडि राखेर परमेश्वरको वचनमा आउनु भएको छ। त यसको फलिफाप परमेश्वरले दिइसक्नुभयो, आशिष दिइसक्नुभयो, उन्नति दिइसक्नुभयो, प्रगति दिइसक्नुभयो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा, होइन। आज सत्यको पिता पाएका छौँ, सत्यको ईश्वर चिनेका छौँ, होइन। धन्यवाद पितालाई येशू मसीहको नाउँमा भन्दै आज जति पनि जे बोल्नुभयो स्वयं परमेश्वर पिता भएर बोल्नुभयो। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा भन्दै। कस्तो हुनुपर्छ, के हुनुपर्छ, कुन मार्ग हिँड्नुपर्छ, असत्यलाई छोड्दै जाउँ है, सत्यको बाटो, होइन। धन्यवाद ईश्वरलाई। गर्नुहुन्न के अरे हत्या हिंसा, होइन। आजको यो भजनद्वारा बुझ्नुभयो नि, पक्कै बुझ्नुभयो, होइन। त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सत्यको पिता पाएका छौँ, असत्यको काम नगर्नु र नसिकाउनु। किनभने अहिले कतिपय हामीले सुन्छौँ के अरे चङ्गाई गर्दाखेरि पनि कपडाहरू खोलेर चङ्गाई गर्नुपर्ने, होइन, रातिको 12 बजे 1 बजे प्रार्थना गर्नुपर्ने, होइन, अनि भोको पेट बसेर परमेश्वरको जय जयकार गर्नुपर्ने। के यो शिक्षा हजुर हामीले पाएका छौँ र छैनौँ, होइन? त्यसैले एकदमै सचेत रहो, जागा रहो। यताको अगुवालाई भनेर हुन्छ कि उताको अगुवालाई, होइन, हरेक टिकटकमा यता गएर हुन्छ कि उता गएर हुन्छ कि यस्तो कि त्यस्तो कि नै। अघि हाम्रो सर हजुरले पनि भन्नुभयो नि, हजुर हामीसँगै शक्ति छ, कतै भौतारी नै पर्दैन, होइन। अनि त्यस्तै फलो गर्नुहुन्छ फेरि, जसरी सिकायो त्यस्तरी। आज यहाँ वचन के भइरहेछ, कसरी सिकाइरहनु भएको छ, हाम्रो अग्रज अगुवाको हरेक वचनहरू युट्युबमा आइराखेको छ। अनि सुन्नमा ध्यान दिँदैनौँ हामी, अनि गलत गलत सिकाउँछौँ। कपडा खोलेर चङ्गाइ गर्नु, पानी चङ्गाइ गरेर छर्किएर शरीरलाई चङ्गाइ गर्नु, होइन, अनि व्रत बस्नु भनेर कति त्यो शिक्षाहरू पाएपछि एकजना म्याम हजुर चाहिँ लड्नु भएछ, मतलब ढल्नु भएछ। आज यस्तो ईश्वर पाएका छौँ, टन्न खानु, मन सफा गर्नु, विश्वास ठुलो गर्नु, आनन्द गर्नु, त्यसैमा उद्धार छ, त्यसैमा सुधार छ। हिजोको दिनमा गरेको होइन र, खाली पेट बसेर, भोको नाङ्गो बसेर होइन, सबै कुरा बुझाएर गरेको होइन र। आज यो शिक्षा छ त हाम्रो दुवै शाखाबाट, सच्चाई केन्द्र हाम्रो पोखरा नेपालबाट छ त? छैन। त्यसैले आज यहाँ जति पनि आउनु भएको छ नि, कस्तो शिक्षा आएको छ, युट्युबमा हेर्नु कस्तो शिक्षा आएको छ, कसरी चङ्गाइ गर्ने, कसरी माग्ने, कसरी बिउ रोप्ने, हरेक कुराहरू सबै सिकाइरहनु भएको छ। र हामी पनि यहाँबाट सिकाइरहनु भएको छ हाम्रो सर हजुर हामी सबैले भने यो गर्दै नगर्नु। जसरी लिनेले भन्दा दिनेले गलत दिनुहुन्छ भने उहाँलाई आशिष कसरी पर्छ त, होइन? बिचरा निर्दोष हुनुहुन्छ, निर्दोष छौँ हामी, जसले जता भनिदियो त्यतै होला ती हुन्छ नि त भनेर हामी त्यसरी जान्छौँ। अनि कतिपयले के गर्नुहुन्छ, महिमामा आएर यत्रो 3-4 घन्टा बस्नुहुन्छ, अनि जब त्यो बिउहरू झोलीमा हाल्न हतार भएर भुइँमै फ्याँकेर जानुहुन्छ। यो पनि नगर्नु। यत्रो समय त धैर्य गर्नु भएको छ भने अनि त्यो बिउ झोलीमा हाल्नु, पितासँग माग्नु, के चाहत छ, के खाँचो छ, के अभाव छ, मजाले पितासँग मागेर झोलीमा हालेर जानु न, अनि पो सही ठाउँमा पर्यो त। भुइँमै फ्यालेर जानुहुन्छ कतिले, किनभने यो हजुर हाम्रो शिक्षा, किनभने यो संस्कार हामीले सच्चाई केन्द्र नेपालबाट पाएका छौँ, दुवै शाखाबाट पनि यो शिक्षा पाएका छौँ भने अलिकति अनुशासित पनि हुनु पर्यो कि होइन। फेरि नहुनु भएको पनि होइन, हुनुहुन्छ, तर कस्तो गर्ने, कस्तो बोल्ने, कसरी हिँड्ने, कसरी चल्ने होइन, सबै कुरा परमेश्वरले स्वयं सिकाइरहनु भएको हुन्छ। त्यसैले परमेश्वरलाई धन्यवाद होइन। अघि हाम्रो सरले पनि भन्नुभयो, म्याम हजुर एउटा खुट्टा दुईवटा ढुङ्गामा नराख्ने भन्दैमा अरूको श्रीमतीसँग बोल्नै हुन्न र यस्ता यस्ता कुराहरू सोध्नुहुन्छ कि होइन। जति आफ्नो घरमा सबै कुरा राम्रो छ, सबै कुरा राम्रो छ भने किन अरूकोसँग बोलेर टाइम पास गर्नुहुन्छ, किन टाइम लस्ट गर्नुहुन्छ? त्यो समय बरु ईश्वरसँग बोल्नु न। तपाईँको बिग्रिएको श्रीमती पनि राम्रो पिताले बनाउनुहुन्छ, बिग्रिएको श्रीमान पनि परमेश्वरले राम्रो गराउनुहुन्छ होइन। अनि आफ्नो श्रीमती चाहिँ नराम्रो भयो, गलत ट्र्याकमा छ भनेर अनि अर्कोलाई खोज्यौ भने अनि घरको कसरी राम्रो हुन्छ त होइन। त्यसैले ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा यत्रो महिमा खाएको छौँ, यत्रो शिक्षा खाएको छौँ होइन, यस्तो धेरै बुझेका छौँ र पनि बुझेर पनि बुझ्न पचे जस्तो हामी कसैले पनि गर्नु हुँदैन। जब हामी त्यस्तो गर्छौँ, हामी आफैले खनेको खाल्टोमा आफै परिने हो कि। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। सच्चा मनले काम गर्छौँ, राम्रो भविष्य, राम्रो जीवन होइन, नमिलेको घरबार मिलाइदिने पिता। जब सच्चा मनले गर्नुहुन्छ, मनमा चाहिँ एउटा राख्यो, उता चाहिँ अर्को गर्यो, त्यो भएन फेरि होइन। त्यसैले परमेश्वरलाई धन्यवाद। अहिले कति कुराहरू यिनै यिनै कुराहरू आइराखेको हुन्छ हामीसँग। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। त अघि हाम्रो सरले नि भन्नुभयो नि, कसलाई कस्तो जोडी चाहिएको छ स्वयं परमेश्वरले दिनुहुन्छ होइन, स्वयं परमेश्वरले दिनुहुन्छ। त हिजोको दिनमा म पनि दुबईमा आउने बित्तिकै महिमा थाहा थिएन होइन। जब परमेश्वरले यसरी सरप्राइज दिनुभयो, यहाँ आएर महिमा गर्ने योग्यको बनाउनु भयो, अनि त्यो महिमा गर्दै जाँदाखेरि म धेरै मनुष्यको भरोसा गर्थेँ। एउटा मनुष्यले मिठो बोलिदियो भने, मिठो केयर गरिदियो भने आफू त पुरै उतैतिर ढल्किदिन्थेँ कि, पुरै उतैतिर हो, सर्वस्व यही हो मेरो त, यसैमा धन छ, यसैमा माया छ, यसैमा केयर छ, सबै कुरा मेरो, मरे पनि बाँचे पनि यही हो मेरो भनेर त्यसरी सोच्दै गर्दा सोच्दै गर्दा म अन्य भाषामा बढ्न एकदमै कम्ती हुन्थेँ कि, एकदमै कम्ती हुन्थेँ। त्यही मान्छेसँग बोलाउँ, त्यही मान्छेसँग बोलाउँ जस्तो मात्रै हुन्थ्यो। अनि महिमामा पाउने आशिष छुटेर जान्थ्यो होइन। जब मैले ईश्वरसँग मागेँ, पिता तपाईँ जान्नुहोस् है, म त तपाईँसँग बोल्नु छ, तपाईँको इच्छा पिता, तपाईँ जान्नुहोस् है भनेर पितासँग मागेँ। किनभने मैले पाएको त्यो शिक्षा हो कि आवश्यकता छ, स्वयं पिता जान्नुहुन्छ, पिता स्वयं दिनुहुन्छ। जब म त्यसरी फस्दै खराबीले लगेको थियो त परमेश्वरले तरक्कै तर्काउनु भयो, महिमामा, अन्य भाषामा सबै कुरामा बढाउनु भयो, आज भलाचङ्ग राख्नुभएको छ। त्यसैले पिता नै सबथोक हुनुहुन्छ। आज आएर हिजोको दिनमा मनुष्यलाई ठान्थेँ मैले, त आज श्रीमान श्रीमती सबै कुरा मेरो पिता हुनुहुन्छ। प्रेम पनि मेरो पिताले दिनुहुन्छ, ख्याल पनि मेरो पिताले गर्नुहुन्छ, धन पनि मेरो पिताले दिनुहुन्छ। संसारको मनुष्यले धोका दिनुहुन्छ, तर मेरो पिता, हाम्रो पिताले कहिल्यै धोका दिनुहुन्न, कहिल्यै धोका दिनु हुँदैन, होइन? त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले सचेत हुनु। अहिले यस्तै यस्तै कुरामा फस्दै गएको कुराहरू सुन्नमा आएको भएर मैले आफ्नो यो गवाईद्वारा हजुरहरूलाई शिक्षा भन्न खोजेको होइन। त धन्यवाद ईश्वरलाई, आज त्यो कुरा छोडेँ त परमेश्वरले महिमामा बढाउनु भयो, होइन? त्यसैले मैले यो शिक्षा स्वरूप भन्न खोजेको। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाममा भन्दै आज जति पनि वचन गवाई शिक्षा जे जति भयो स्वयं परमेश्वर भएर गर्नुभयो र सबैजनाको जीवनमा उन्नति, प्रगति, खुसी, आनन्द सबै कुरा दिइसक्नुभयो, होइन? जति पनि कुरामा घटी कमी छ, प्रार्थना गर्न आउँदैन, अन्य भाषा गर्न आउँदैन, माग्न आउँदैन, होइन? त्यो सबै कुरा पितासँग माग्नु, सबै कुरा परमेश्वरले नै सिकाउनु भएको हुन्छ। त चाहत मात्रै गर्नु, सबै कुराहरू परमेश्वर स्वयंले एक बाई एक गर्दै सिकाउँदै बढाउँदै बढाउँदै लानुभएको हुन्छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज जति पनि जे बोल्नुभयो स्वयं परमेश्वर पिता बोल्नुभयो र यसै वचन गवाई शिक्षाले हजुरहरूलाई पनि र स्वयं मलाई पनि अनगिन्ती आशिष पाइसके भइसके र हजुरहरूलाई पनि नयाँ नयाँ गवाई, होइन? जहिले पनि हाम्रो सर हजुरको जति पछाडि बस्नुहुने सर हजुरहरूको मुखबाट गवाईहरू सुन्ने चाहत हुन्छ, उठ्नुहुन्छ कि उठ्नुहुन्छ कि भन्ने हुन्छ, तर उठ्नु हुँदैन। त एकदमै उठ्ने गर्नु, हजुरहरूको पनि पक्कै गवाई छ, होइन? त्यसैले हजुरहरू पनि उठ्ने गर्नु, हजुरहरू पनि बढ्ने गर्नु भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आजको हाम्रो सञ्चालिका म्याम हजुरमा पनि एकदमै परमेश्वर पिताको भरिपूर्ण आशिष र एकदमै दर्शन नमस्कार भन्दै हजुरहरूबाट पनि बिदा हुन चाहे। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।